नमस्ते, युथ टिभी सोमा यहाँलाई स्वागत छ। आजको कार्यक्रममा लिडरसिप एकाडेमीका संस्थापक श्री सन्तोष शाहले आउँदा वर्षहरूमा नेपाल तथा अन्तर्राष्ट्रिय स्तरमा के कस्ता क्षेत्रमा राम्रो भविष्य बनाउन सकिन्छ भन्ने विषयमा प्रदान गर्नुभएको तालिम लिएर उपस्थित भएका छौँ।
म भाइ बहिनीहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँहरू भविष्यमा गएर के बन्ने विचार गर्नुभएको छ?
म चाहिँ अहिलेसम्म पनि आफ्नो करियर के बनाउने भन्ने विषयमा कन्फ्युज नै छु। त्यस्तो फिक्स्ड एम बनेको छैन अहिलेसम्म।
म चाहिँ सिङ्गर प्लस समाजसेवी हैन।
त्यो काम चाहिँ एज अ हबी लिनुहुन्छ कि एज अ पेसा नै?
दुवै।
म डाक्टर बन्न चाहन्छु, तर मेरो एम चाहिँ म सोसल वर्कर पनि बन्न सकु भन्ने छ।
अहिलेसम्म भविष्यमा के बन्ने भनेर डिसाइड गर्न सकेकै छैन।
मैले मेरो भविष्य यो नै बन्छु भनेर मैले अहिलेसम्म निर्धारण गरिसकेको छैन। यद्यपि म चाहिँ साहित्यमा एकदमै रुचि छ र समाजसेवामा एकदमै आफूलाई आनन्दित महसुस गर्छु।
तपाईँ ब्याचलर्समा कुन विषय पढिराख्नु भएको छ?
म बिबिए गर्दैछु सर।
बिजनेस?
हजुर सर। अहिले चाहिँ कता कता लाग्छ होइन, मैले जर्नलिजम मास कम्युनिकेसन जोइन गर्नुपर्ने रहेछ कि जस्तो कता कता भान हुन्छ।
मेरो एम चाहिँ डाक्टर बन्ने हो र समाजसेवाको पाटोलाई हेर्दाखेरि चाहिँ म एउटा असल राजनीतिज्ञ बनेर असल एउटा नेता बनेर देशप्रति एउटा सच्चा सेवा गर्न चाहन्छु।
यो नै बन्छु भनेर चाहिँ नि निर्धारित त गरेको छैन मैले पनि। आफूले सोद्धाखेरि सायद म बिजनेसमै गर्छु भन्ने लाग्छ मलाई आफूलाई चाहिँ।
आइटीमै बिजनेस गर्ने कि अन्य क्षेत्र पनि हुनसक्छ?
Probably technical.
तपाईँहरू धेरै जसो चाहिँ अझ पनि कन्फ्युज हुनुहुन्छ, चाहे तपाईँ एसएलसी भन्दा कम उमेरको होस् या प्लस टूमा होस् या ब्याचलर्स लेभलमा गए पनि के छ त एक किसिमको कन्फ्युजन छ। करियर कन्फ्युजन हुनु स्वाभाविक हो, यो कुनै नौलो कुरो होइन अहिलेको जेनेरेसनलाई। धेरै पहिलाको हाम्रो बुवाको जेनेरेसनमा के थियो भने डाक्टर, इन्जिनियर, सरकारी जागिर, बेरोजगार, खेती या पसल फिक्स थियो। बाहिर जाने त एउटा अप्सन पनि मान्छेले सोच्दैन थियो। तर आजकल तपाईँहरूले धेरैले भन्नु भएन, तर धेरैजनासँग सोद्धाखेरि चाहिँ म बाहिर जान्छु, विदेश जान्छु, तर सोध्नुहुन्छ भने कुन देश थाहा छैन, कुन कलेज थाहा छैन, कुन विषय थाहा छैन। त्यो विषय पढेर त्यो देश गएर त्यो विषय पढेर के बन्ने के हुने त्यो पनि थाहा छैन। अब आफ्नो सम्पूर्ण जीवन जसमाथि परिवारले पनि आश गरेको छ र अहिलेको देशको परिस्थितिले देशले पनि नयाँ पुस्तालाई हेरिराखेको छ, केही थाहै नपाइकन आफ्नो जीवनको ब्याचलर्स डिग्री जुन 3 वर्ष, कुनै देशमा 4 वर्ष, मास्टर्स डिग्री 2 वर्ष, कुनै देशमा 3 वर्ष, त्यत्रो समय दिनु, घर परिवारको एक किसिमको लगानी लगाउनु थाहै नपाइकन यो चाहिँ ठुलो क्राइसिस हो, एउटा ठुलो डर हो, ठुलो रिस्क म भन्छु। र करियर बुझ्न त्यति गाह्रो छैन। मैले पनि डक्टर बन्छु भनेरै ए लेभल पढिराखेको थिएँ बुढानीलकण्ठ स्कुलमा। पछि चाहिँ यो मेरो लाइनको काम होइन भनेर चाहिँ फिल भएपछि म पनि कन्फ्युज भएको थिएँ। मैले चाहिँ के गरेँ भने थुप्रै इन्टर्नसिपहरू गरेँ। जस्तो तपाईँले भन्नुभयो म सोसल वर्क गर्छु, कसैले समाजसेवा गर्छु भन्नुभयो, कसैले चाहिँ सिङ्गर बन्छु भन्नुभयो। यो सोचको भरमा पढ्ने र जागिर लिने र 30 वर्षपछि गएर यो विषय चाहिँ मैले नलिनुपर्ने रहेछ, जस्तो 4 ब्याचलर्स पढ्दै हुनुहुन्छ, यो विषय नपढ्नुपर्ने रहेछ भन्ने फिलिङ आइसक्यो। 20 वर्ष काम गरेर यो काम मैले नलिनुपर्ने रहेछ भनेर थाहा पाउनुभन्दा अहिले नै थाहा पाउनु पऱ्यो कि। र त्यसको तरिका के छ भने त्यसमा इन्टर्नसिप गर्ने। जस्तो तपाईँ सिङ्गर बन्न चाहनुहुन्छ भने रेकर्ड कम्पनीहरू छ यहाँ काठमाडौँमै, म्युजिक नेपाल छ, अरू प्राइभेट कम्पनीहरू पनि छन्। त्यहाँ गएर 2 महिना 3 महिना इन्टर्नसिप गर्ने। त्यो तपाईँलाई ठिक लागेन, तपाईँको आफू सुहाउँदो फिल भएन भने कति वेस्ट गयो त, 2-3 महिना भयो। केही लर्न गरियो कि गरिएन, केही सिकियो, सिकिन्छ इन्टर्नसिपमा। सो मैले करिब 20-30 ठाउँमा इन्टर्नसिप गरेँ होला मैले हाई स्कुल सिध्याएपछि चाहिँ। त्यसपछि मैले आफ्नो एरियाहरू पत्ता लगाएँ। क्ल्यारिटी कति कति बेला आउनुपर्छ तपाईँहरूलाई? नम्बर 1, एसएलसी पछि। एसएलसीसम्म ठिकै छ, विषयहरू तपाईँहरूको निर्धारित नै हुन्छ होइन। अब म्याथ्स पनि पढ्नै पर्यो, लिट्रेचर पनि पढ्नै पर्यो, चोइसहरू हुँदैन तपाईँहरूसँग। तर आफ्टर एसएलसी होइन, अहिले नेपालमा पनि चोइसहरू धेरै आइसकेको छ। Arts, science, commerce, journalism, humanities, social work, hotel management. धेरै कम उमेर हुन्छ तपाईँहरूको, 15-16 वर्षमा एसएलसी दिएको हुन्छ। र प्रायः जसो हामी चाहिँ सोसाइटीको प्रेसर, प्यारेन्ट्सको प्रेसरबाट हामीले डिसाइड गर्छौँ। त्यो उमेरमा पनि तपाईँहरूसँग 3 महिनाको समय हुन्छ। धेरै जसो ब्रिज कोर्स पढ्छन्, के पढ्छ मलाई पनि थाहा छैन त्यसमा के पढाउँछ, तर कमसेकम बुवालाई या आमालाई या दुवैजनालाई भनेर यो विषयहरू छान्दाखेरि कस्तो खाले तपाईहरूले काम गर्ने वातावरण पाउनुहुन्छ त्यो एकचोटि चाहिँ हेर्नुपर्छ, हैन। कसैको म्याथ्स ब्रेन हुन्छ, कसैको आर्ट्स ब्रेन हुन्छ, कसैको म्याथ्स साइन्स ब्रेन फिटिक्कै हुँदैन। त्यो चाहिँ थाहा पाउनु पर्यो कि आफ्नो चाहिँ टेक्निकल ब्रेन छ या क्रिएटिभ ब्रेन छ या म्यानेजरियल स्किल आफूसँग चाहिँ बढी छ। यो कुरा चाहिँ त्यति बेला पनि बुझ्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरूलाई आवश्यक पर्छ 10+2 पछि, 10+2 पछि पनि तपाईहरूले डिसाइड गर्न सक्नुहुन्छ आफूले पढेको विषयभन्दा अरू विषयमा जानलाई। तपाईँले यदि साइन्स पढ्नुभएको छ भने जुनसुकै विषय लिँदाखेरि पनि भयो ब्याचलर्सको लागि, तर साइन्स पढ्नुभएको छैन भने चाहिँ साइन्समै आउन चाहिँ गाह्रो हुन्छ। तर तपाईँले इकोनोमिक्स पढ्नु भएको छ +2मा, ब्याचलर्स तपाईँ सोसल वर्कमा गर्न चाहनुहुन्छ भने पाउनुहुन्छ। +2 चाहिँ नन साइन्स पढेर ब्याचलर्स डिग्री चाहिँ साइन्स पढ्छु भन्दाखेरि चाहिँ प्राय नेपालमा चाहिँ अलिक अलिक गाह्रो हुन्छ, विदेशतिर चाहिँ पाइन्छ। तर तपाईँले आफैले आफ्नो हाई स्कुलको चाहिँ साइन्सको तयारी चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि इन्ट्रेस्टिङ कुरा, ब्याचलर्स पछि पनि हामीले डिसाइड गर्न सक्छौँ। हामीलाई के लाग्छ भने बिबिए गरेका छौँ भने हामीले मास्टर्स पनि एमबिए नै गर्नुपर्छ, हामीले एमबिबिएस पढेका छौँ भने हामीले एमडी नै पढ्नुपर्छ। धेरैलाई कस्तो फिल हुन्छ भने ब्याचलर्स मास्टर्स डिग्री चाहिँ एउटै विषयको हो भनेर। यो ब्याचलर्स र मास्टर्सलाई अड कम्बिनेसन मैले आफै एउटा डिजाइन गरेको, बाहिरतिर त धेरै प्रचलित हो। जस्तो तपाईँले ब्याचलर्स डिग्री इकोनोमिक्समा पढेर मास्टर्स डिग्री चाहिँ तपाईँले चाहिँ इन्भाइरोमेन्टमा गर्नुभयो भने चाहिँ जस्तो युएनइएफ भन्ने छ, युनाइटेड नेसन्स इन्भाइरोमेन्ट संस्था जुन छ, तिनीहरूले चाहिँ यस्तो कम्बिनेसन खोजिरहेको हुन्छ। तपाईँले एमबिबिएस पढेर चाहिँ सोसल वर्क मास्टर्समा गर्नुभयो भने चाहिँ गाउँघरमा हेल्थ क्याम्पहरू लाइन्छ, त्यसको लागि छुट्टै ब्रेन चाहिन्छ जसले समाजसेवा पनि बुझेको होस्, सोसाइटी पनि बुझेको होस्, प्लस मेडिसिन पनि जानेको होस्। यस कारण अड कम्बिनेसनहरूको पनि थुप्रै कुराहरू हुन्छ। तपाईँले ब्याचलर्स डिग्री पनि दुईवटा पढ्न सक्नुहुन्छ यदि मेहनत गर्न सक्नुहुन्छ भने। तपाईँले ब्याचलर्स सेकेन्ड इयरमा गएर पनि डिसाइड गर्नुभयो कि यो विषय मलाई पढ्न छैन भने, रिपिट पनि गर्नु परेन भने चाहिँ तपाईँले अर्को एडमिसन लिन सक्नुहुन्छ। ब्याचलर्स सेकेन्ड इयर पढ्दाखेरि ब्याचलर्स फर्स्ट इयर अर्को विषयमा। कुनै पनि तपाईँले विषय चुज गर्नु भनेको के को लागि हो त? कसैले भन्नुभयो देश सेवा, कसैले भन्नुभयो प्यारेन्ट्स प्रेसर, होइन? जब तपाईँ एक्लै त्यो काम गर्नुहुन्छ दिनको 6 घन्टा, 8 घन्टा, 10 घन्टा, न त्यहाँ देश हुन्छ न त्यहाँ प्यारेन्ट्स हुन्छ, त्यहाँ तपाईँ आफै हुनुहुन्छ। र 20 वर्ष त्यही काम गरिराख्नुभयो र 20 वर्षपछि तपाईँलाई लाग्छ कि यो काम नलिनुपर्ने रहेछ भने सबभन्दा बढी तपाईँ कोसँग रिसाउनुहुन्छ? जसले तपाईँले त्यो विषय लिनलाई प्रेसराइज गर्यो। It's too late, धेरै ढिलो भइसकेको हुन्छ। त्यो विषय लिने भनेको तपाईँले एउटा जबको लागि हो। हामी कन्फ्युज नहौँ। राष्ट्र सेवा गर्नलाई हामी नागरिक हो, समाज सेवा गर्नलाई हामी एउटा व्यक्ति हो, तर पढ्ने भनेको के को लागि हो त? एउटा जबको लागि, एउटा करियरको लागि। त्यो कन्फ्युजन चाहिँ हुनु भएन। यी तिनवटा फरक फरक कुरा हुन्, राष्ट्र सेवा, समाज सेवा र पेसा। यी तिनवटा फरक फरक बक्साहरू हुन्। कहिलेकाहीँ हामीले तिनवटालाई जोइन गर्न चाहिँ सक्छौँ। हामीले के विषय लिने भनेर चाहिँ डिसिजन के कुराले गर्ने त? दुईवटा कुरा। एक नम्बरमा तपाईँ कुन विषयमा चाहिँ बेस्ट हुन सक्नुहुन्छ। तपाईँलाई चाहिँ देशकै एउटा कम्पिटिसन, राष्ट्रिय स्तरकै कम्पिटिसनमा तपाईँ जित्न सक्नुहुन्छ। जस्तो तपाईँहरू कति डिबेट विनर्सहरू हुनुहुन्छ, तपाईँहरू कति यङ पोएट्स हुनुहुन्छ, होइन? किन पुग्नुभयो? तपाईँ कन्ट्रीकै बेस्ट हुनुभयो। डिबेट गरेर गर्ने त जब छैन, करियर छैन। पोएट्री लेखेर पनि कमाउने धेरैले कमाउन सकिराखेका हुँदैनन्। तर तपाईँहरू यो दुईवटा विषयमा चाहिँ के हुनुहुन्छ त? कन्ट्रीकै बेस्ट हुनुहुन्छ। यसकारण के यस्तो जब तपाईँले लिनुभयो भने त्यो जबमा चाहिँ तपाईँ बेस्ट हुन सक्नुहुन्छ। तपाईँ भक्तपुर जानुहोस्, माटोको भाँडाकुँडा बनाउँछ, मूर्ति पनि बनाउँछ माटोको, हजार हजार डलरमा पनि बेच्ने मान्छेहरू त्यहाँ छन् जो पब्लिक हुन चाहँदैनन्। थाङ्का पेन्टिङ गर्छन्, 5-5 लाखमा एउटा थाङ्का बेच्छन्। किन 5 लाखमा बिक्छ त? त्यही अर्कोले बनाउने थाङ्का हामी 500 रुपियाँमा किन्न बार्गेन गर्छौँ। किन भन्नुहोस् त? Because they are best at that field. 26 दिन क्लास पढाएर पनि टिचरहरूले 15,000को स्यालेरी लिएर आउँछ। विश्वका केही स्पिकरहरू छन्, 1 घन्टा बोलेको $5,000 लिएर आउँछ। वर्ल्ड वाइड ट्राभल गरेर आउँछन्, किनभने they are best at it. यो बुझ्नु चाहिँ एकदमै जरुरी छ। त्यसलाई मेरो आफ्नो शब्दमा चाहिँ सोल सब्जेक्ट पनि भन्छु म। हरेक व्यक्तिको मलाई लाग्छ कि सोल सब्जेक्ट हुन्छ। जस्तो कि फरेन पोलिसी, पोलिटिक्स, म धेरै टाढा बसेको मान्छे यी विषयहरूदेखि, तर जब म यी विषयमा इन्ट्रोड्युस्ड भएँ अलिक पछिल्लो समयमा, यही सब्जेक्ट मलाई चाहिँ एकदमै मन पर्यो, इन्ट्रेस्टिङ लाग्यो। सोल सब्जेक्ट पत्ता लगाउनु चाहिँ एकदमै जरुरी छ। पत्ता लगाउन धेरै सजिलो छ।
यति च्यानलहरू हुन्छ आजकल, स्पोर्ट्स च्यानल छ, म्युजिक च्यानल छ, न्युज च्यानल छ, फाइनेन्स बिजनेस च्यानलहरू छन्। कुन च्यानल चाहिँ होइन, म्युजिक बाहेक इन्टरटेनमेन्ट बाहेक चाहिँ कुन विषय चाहिँ तपाईँलाई चाहिँ बढी क्लिक गर्छ, त्यो एउटा एस्पेक्ट हुनसक्छ होइन। तपाईँ लाइब्रेरी जानुहोस् या बुक सप्स जानुहोस्, त्यहाँ हेर्नुहोस् कुन विषयले तपाईँलाई बढी एट्र्याक्ट गर्छ। कुनै पनि विदेशी युनिभर्सिटीको फ्याकल्टीहरू हेर्नुभयो भने चाहिँ लिस्टिङ गरिएको हुन्छ विषयहरू, त्यो विषय पढ्दाखेरि चाहिँ के बनिन्छ त्यसको बारेमा अलिकति रिसर्च गर्नुभयो भने एउटा न दुईवटा विषयले तपाईँलाई छुन्छ जुन तपाईँले कहिले नसुनेको पनि हुनसक्छ। त्यो एउटा इन्डिकेटर हो र बेस्ट इन्डिकेटर मैले अघि पनि भने इन्टर्नसिप गर्ने। सानो अफिसदेखि लिएर ठुलो व्यक्तिसम्म मैले आफै भनेको छु, म तपाईँको अफिसमा आएर भोलिन्टियर गर्न सकौँ। होइन, एउटा बुकसपमा मैले सेक्युरिटी गार्डको पनि जब गरेको छु 2 महिना, होइन, रेस्टुरेन्टमा भाँडा पनि मैले माझेको छु। टु एक्सपिरियन्स, अनुभव गर्नलाई चाहिँ यहाँ काम गर्न चाहिँ कस्तो हुन्छ भनेर। स्कुल पास गरेपछि वीर हस्पिटल 3 दिन गएँ यत्तिकै हेर्नलाई, म भोलि डक्टर भयो भने चाहिँ मेरो जीवनशैली कस्तो हुन्छ भनेर। म त्यो गन्ध नै मैले धान्न सकिनँ 3 दिनमा होइन। त्यो त्यहाँको त्यो पेसेन्ट्सहरू हेरेर, त्यहाँको सिचुएसन हेरेर होइन, राम्रो काम हो त्यो, तर मलाई चाहिँ फिट इन भएन। तर त्यही अब पोलिटिसियन्सहरूसँग भन्नुहोस्, डिप्लोमेट्सहरूसँग भन्नुहोस् होइन, जस्तो इन्टरनेसनल सेक्टरतिर भन्नुहोस् भने चाहिँ होइन, मलाई त्यो काम जस्तै फिल हुँदैन। यसकारण आफ्नो विषय के हो त्यो थाहा पाउनु जरुरी छ। तपाईँले एसएलसी पछि डिसाइड गर्नु पर्यो भने 6 वर्षपछि त्यो विषयको स्कोप छ कि छैन, अथवा 6 वर्षपछि कुन विषयको स्कोप छ त्यो बुझ्नु पर्यो। आजको डेटमा होइन, 2006 एडीमा पछि के भयो भने एनजिओहरू थुप्रै खुल्यो, फरेन फन्डिङ धेरै आयो, सबैले बिएसडब्लु पढ्न थाले। त्यसपछि कट्रिना हुरिकेन भयो अमेरिकामा, 10,000 नर्सहरू साउथ इन्डियाबाट लगे, सबैले नर्सिङ पढ्न थाल्यो। त्यो त आजको भ्याकेन्सी हो। त्यो भ्याकेन्सी तपाईँले पढ्दा र ग्रेजुएट हुँदाखेरि हुन्छ कि हुँदैन, त्यो चाहिँ बढी जरुरी छ। टाइफुन, अर्थक्वेक त हामीले प्रेडिक्ट गर्न त सक्दैनौँ, तर केही विषयहरू हुन्छन् जस्तो तपाईँले सर्च गर्नुभयो भने केही लेखकहरूले प्रेडिक्ट गरिराखेका हुन्छन् 4 वर्षपछि के विषयहरू आउँछ। जस्तो अहिले तपाईँले सिएनएन, बीबीसी हेर्नुभयो भने चाहिँ 80% न्युज के को हुन्छ त? Syria, refugee, terrorism, bombarding, security, cyber attack, यस्तो यस्तो कुराहरू 80% सुन्न पाइन्छ। यसको अर्थ के हो त? Refugee management, immigration, war, cyber security, terrorism, यस्ता विषयहरूको चाहिँ जबहरू थुप्रै खुल्ने हो अघि नेक्स्ट फ्यु इयर्समा चाहिँ। अमेरिकाको राष्ट्रपतिले साइबर सेक्युरिटीमा चाहिँ थुप्रै अमाउन्ट स्याङ्सन गर्नुभएको छ बजेटमा चाहिँ, भनेको त्यसले त्यस्ता किसिमको जबहरू वर्ल्ड वाइड नै दिन्छ, अमेरिकामा मात्र होइन। 1990को सुरुवाततिर चाहिँ कम्प्युटरको धेरै कुराहरू हुन्थ्यो इन्टरनेट न्युजमा, सिएनएनमै हेर्नुभयो भने चाहिँ फलानु कम्प्युटर आयो, यस्तो सफ्टवेयर आयो भनेर। आजकल त्यो न्युज बन्दैन। त्यसले गर्दाखेरि के भयो त 1995देखि 2005सम्म IT जबहरू धेरै आए। अहिले त्यो क्वान्टिटीले बढिराखेको छ, तर क्वालिटीले चाहिँ जस्तो अब टप टप IT कम्पनीहरूको अलरेडी एक किसिमले जब स्ट्रक्चर सेचुरेट भइसकेको छ। जस्तो माइक्रोसफ्टसँग 10,000 स्टाफ छ भने टप लेभल अलरेडी प्याक भइसकेको छ। त्यति बेला चाहिँ 10-15 वर्ष अगाडि चाहिँ उनीहरूले लिने क्रममा थिए। यसकारण कुन सब्जेक्टको चाहिँ फ्युचर छ त्यो हामीले आङ्कलन गर्नुपर्छ। म केमा राम्रो हुन सक्छु र कुन विषयको चाहिँ फ्युचर छ मैले ग्रेजुएट गर्दाखेरि। ब्याचलर्स पछि म काम गर्छु भने त्यति बेलाको जब ओपनिङहरू के हुनसक्छ, मास्टर्स पछि म काम गर्छु भने चाहिँ त्यति बेलाको जब ओपनिङहरू चाहिँ के हुनसक्छ। हामीलाई लाग्छ कि उमेरले अगाडि बढ्ने हो, होइन, भ्याकेन्सीले अगाडि बढ्ने हो। भ्याकेन्सी छ भने तपाईँले जब पाउनुहुन्छ, भ्याकेन्सी छैन भने तपाईँ जतिसुकै एक्सपर्ट भए पनि तपाईँले जब पाउनु हुँदैन। अहिले नेपालमा के भइरहेछ, ब्याङ्कहरू थुप्रै खुलिरहेछ। बिबिए पढेका, एमबिए पढेकालाई जब लिन गाह्रो छैन, तर सिइओ कुनै पनि ब्याङ्कले राम्रो पाइराखेको छैन। किनभने जति ब्याङ्क खुल्यो त्यति सिइओको जरुरी पर्छ, त्यति अनुभव बोकेका व्यक्तिहरू चाहिँ हामी कहाँ अहिले छैनन्। तर भोलि गएर यदा कदा ब्याङ्कहरू बन्द हुन थाल्यो भने के हुन्छ, सिइओसँग पनि जब हुँदैन, होइन, किनभने उनीहरूलाई हायर गर्ने अफिसहरू सीमित हुँदै जान्छन्, होइन। यसकारण दुईटै कुरा एक किसिमले हेर्ने भने पत्ता लगाउन गाह्रो छ। आफू कुन विषयमा राम्रो छु, यसमा पनि ठिक लाग्छ, त्यसमा पनि ठिक लाग्छ, होइन, र कुन विषयको चाहिँ भविष्य छ त्यो बुझ्न निकै गाह्रो हुन्छ, होइन। अब जस्तो इन्भाइरोमेन्ट, ग्लोबल वार्मिङको कुराहरू धेरै भइरहेछ अहिले वर्ल्ड वाइड। तपाईँले हेर्नुभयो भने नेपालमै पनि जस्तो वाइल्ड लाइफको कुराहरू, इन्भाइरोमेन्टका कुराहरूमा कहिलेकाहीँ भ्याकेन्सी निकालिरहेको हुन्छन् आइएनजिओहरूले, युएनले, डोनर एजेन्सीहरूले। नेपालबाट एउटै एप्लिकेसन पनि कहिलेकाहीँ गइराखेको हुँदैन, किनभने कसैले पनि यी विषयहरू पढेका छैनन्, पढेका छन् भने बाहिरतिरै अकुपाइड छन्। तर के बुझ्नु पर्यो भने यहाँ बसेर $1000 पाइयो र विदेशमा बसेर $3000 नै पाइयो भने सेभिङ कहाँ हुन्छ बढी? यहाँ हुन्छ। बाहिर $3000 कमाएर तपाईँको $400 पनि सेभ नहोला, यहाँ $1000 कमाए पनि तपाईँको 500-600सम्म सेभ हुन सक्छ, हैन। यसकारण खर्च कम छ यहाँ, घर परिवारसँग बस्न पाइयो। यसकारण तिनवटा कुरा सोच्नु पर्यो। जब तपाईँले डिसाइड गर्नुहुन्छ म यो विषयमा राम्रो छु र यो विषयको चाहिँ फ्युचर छ भनेपछि चाहिँ अर्को कुरा चाहिँ हामीले सोच्नुपर्ने के हुन्छ त, त्यो विषय, त्यो जब नेपालमा मात्र छ, त्यो विषय विदेशमा मात्र छ। जस्तो कि बायोटेक्नोलोजीहरू अहिले पनि नेपालमा त्यति खुलिसकेको छैन, त्यो विषय पढेर आउनुभयो भने यहाँ जब खोज्न गाह्रो हुन्छ। न्यानो टेक्नोलोजीहरू पढ्नुभएको छ भने चाहिँ यतातिर चाहिँ गाह्रो हुन्छ, होइन। जस्तो हाई लेभलको एनिमेसन्सहरू पढ्नु भएको छ भने मुभी एनिमेसन्सहरू यहाँ अहिले एनिमेसन मुभीहरूमा युज गरिराखेको छैन, गरे पनि बजेट्सहरू के छ त एकदम कम छ। सो केही विषयहरू नेपालमा मात्र हुन्छ, जस्तो कि युपिएसको जबहरू बाहिरतिर खासै युपिएसको जरुरी पर्दैन, विकसित मुलुकहरूमा बत्ती नै कट्दैन। सो तपाईँले चाहिँ युपिएसमा एक्सपर्टाइज गर्नुहुन्छ भने दक्षिण एसियामा काम लाग्ला, बाहिरतिर काम छैन त्यसको। कुनै विषयहरू हुन्छ जुन चाहिँ नेपालमा पनि स्कोप छ र विदेशमा पनि स्कोप छ, जस्तो कि इन्टरनेसनल ल, कन्फ्लिक्ट रिलेटेड कुराहरू, नर्सिङ बाहिर पनि काम लाग्छ, यता पनि काम लाग्छ। मेडिसिन नलाग्न सक्छ, यताको मेडिसिनलाई अमेरिकामा डाइरेक्ट डक्टर नदिन सक्छ, उनीहरूको इक्जामहरू पास नगरिन्जेलसम्म चाहिँ। सो यो तिनवटा कुरा पनि डिसाइड गर्नु पर्यो, होइन। म नेपाल छोड्दै छोड्दिनँ, कतै पनि जाँदिनँ भन्ने पनि हुनसक्छ कसैको फिलिङ। कसैको फिलिङ के हुनसक्छ नि, म नेपाल फर्केरै आउँदिनँ, होइन। कसैले के सोध्छ भने मैले यता पनि काम पाइराखौँ, बाहिर पनि काम पाइराखौँ। जस्तो कि मेरो आफ्नै इक्जाम्पल दिने हो भने मेरो यहाँ पनि काम छ, बाहिरतिर पनि काम हुन्छ, कहिलेकाहीँ फरक फरक कामहरू हुन सक्छन्। यो पनि एउटा डिसिजन मेकिङमा तपाईँहरूले सोच्नुपर्ने हुन्छ।
नेपालमा चाहिँ हैन कुनै पनि कामहरूको हुन्छ नि सम्मान हुँदैन हैन। भाँडासाँडा माझ्दा पनि बाहिर चाहिँ त्यसलाई नै राम्रो लिन्छ हैन, तर यहाँ नेपालमा चाहिँ त्यस्तो कामहरूलाई चाहिँ नि नराम्रो टाइपले हेर्छन् हैन। यस्तो मान्छेहरूको कन्सेप्ट हटाउनको लागि चाहिँ हैन हामीहरूले के गर्न सक्छौँ?
तपाईँ जब एउटा हस्पिटलमा डक्टर हुनुहुन्छ, तपाईँको काम के हुन्छ? पेसेन्टलाई चेक गर्ने। जबसम्म तपाईँले औषधि चेकअप ठिक गरिराख्नु भएको छ, औषधि ठिक दिइराख्नु भएको छ, तपाईँ एउटा राम्रो डक्टर हो। तर तपाईँलाई 20 वर्षको अनुभवपछि या 25 वर्षको अनुभवपछि तपाईँलाई त्यो हस्पिटलको डाइरेक्टर बनाइन्छ। तपाईँको काम के हुन्छ? पेसेन्टलाई चेक गरेर औषधि लेख्ने हुन्छ? मलाई लाग्छ त्यो बाहेक सबै काम हुन्छ। एडमिनिस्ट्रेसन हेर्नु पर्यो, सरसफाइ ठिक छ कि छैन, क्यान्टिन सफा छ कि छैन, गेट टाइममा खुल्यो कि खुलेन, एम्बुलेन्स काम गरिराखेको छ कि छैन, हैन, डक्टरहरूको के छ सिचुएसन, नर्सहरूको के छ सिचुएसन, हायर गर्नु पर्यो। तपाईँसँग के यी अनुभवहरू कहाँ छ त? तपाईँले 20 वर्ष त मेडिकल चेकअप मात्र गरिराख्नु भएको छ। उमेरले अनुभव दिने होइन त, त्यो काम गरेकोमा अनुभव दिने हो, काम नगरेकोमा त यो रुखमा हाँगा पला जस्तो अटोमेटिकली पलाउने त होइन त्यो त। यसकारण अब तपाईँ 20 वर्षपछि चाहिँ म क्यान्टिनमा गएर एकचोटि चाहिँ भाँडा माझेर हेर्छु कस्तो हुँदो रहेछ क्यान्टिनमा काम गर्नु भनेर अफोर्ड गर्न सक्नुहुन्छ त्यो टाइम? आवश्यकता त छ, तर टाइम हुन्छ त तपाईँसँग डाइरेक्टर भएपछि? त म अहिले लिडरसिप एकाडेमीको सिइओ हो, मसँग टाइम छ अहिले सबै काम गर्नलाई? छैन। तर 20 वर्ष अगाडि मैले पनि फोन उठाएकै हो, होइन, मैले पनि गेट खोलेकै हो, सेक्युरिटी हेरेकै हो, फोटोकपी गरेकै हो। त्यसैमा अलिकता अपग्रेड होला। तर तपाईँ जब म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ या सिइओ हुनुहुन्छ या डाइरेक्टर हुनुहुन्छ कुनै पनि संस्थाको, डेस्कमा बस्दाखेरि यी सबै सेक्टर हेर्न सक्नुपर्ने हुन्छ। क्यामेरा राखेर होइन, फिजिकली गएर होइन कि त्यो डेस्कमा बसेर हेर्न सक्नु पर्यो, यहाँ बसेर। त्यो चाहिँ सफल डाइरेक्टर मानिन्छ। हामी कहाँ म्यानेजमेन्ट ठुलो प्रब्लम छ, सबै पूर्वाधारहरू छन् हामी कहाँ, म्यानेज गर्न चाहिँ जान्दैनौँ। यसकारण तपाईँले एसएलसी पछिको त्यो 3 महिनाको ग्याप हुन्छ, 12 पछि तपाईँसँग 1 वर्षको ग्याप हुन्छ, ब्याचलर्स पछि पनि केही महिनादेखि 1 वर्षसम्मको ग्याप हुन्छ। त्यति बेला तपाईँले सकेसम्म सानोतिनो जबहरू लिनुहोस्। समाजले भन्छ नि यो सानो काम हो, भाँडा माझ्ने सानो काम हो, होइन, सेक्युरिटी बस्ने सानो काम हो, फोटोकपी गर्ने सानो काम हो, रिसेप्सन बस्नु सानो काम हो। जुन जुन सोसाइटीले भन्छ त्यो सोसाइटीको कन्सेप्ट चेन्ज गर्न सकौला नसकौला आफ्नो ठाउँमा छ, तर आफूलाई चाहिँ तयार गर्नु पर्यो भविष्यको लागि, त्यो बढी जरुरी छ। त्यो गर्नलाई के गर्नु पर्यो? तपाईँले त्यो ठाउँमा बस्नु पर्यो। जस्तो म जब न्युयोर्कमा थिएँ तपाईँहरूको उमेरमा, 17 वर्षको उमेरमा मैले थुप्रै इन्टर्नसिपहरू गरेँ र एउटा जब मेरो थियो भिआइपी सेक्युरिटी, होइन। जस्तो अब युएनमा राष्ट्रपतिहरू आउँदाखेरि मेरो जुन संस्था थियो, जो संस्थाको लागि मैले काम गर्थेँ, उहाँले चाहिँ मलाई एउटा भिआइपीहरूको सेक्युरिटी, त्यसपछि भिआइपीहरूलाई टेक केयर गर्ने, खाली टाइममा सब बिजी हुने, फ्रीमा मात्र हुने। आज म आफै जब एउटा कुनै प्रोग्राममा जानुपर्छ एज अ चिफ गेस्ट, सबभन्दा दिमागमा मेरो के चलिरहेको हुन्छ? राइट टर्न कता लिने, लेफ्ट टर्न कता लिने, कताबाट प्रब्लम आउँछ। एउटा भिआइपी ह्यान्डलिङको जब मैले पहिला गरिसकेको हुनाले चाहिँ आफै भिआइपी भएर कतै जानु पऱ्यो भने चाहिँ आफूलाई टेक केयर गर्न चाहिँ सकिन्छ। तपाईँले हेर्नु भने प्रायः जसो पोलिटिसियन्सहरू, सेलिब्रिटिजहरू, मुभी स्टार्सहरू, स्पोर्ट्स स्टारहरू कहिलेकाहीँ अब झगडा गर्छन्, कहिलेकाहीँ पुस गर्छन्, कहिलेकाहीँ जर्नलिस्टसँग पनि झगडा पर्छ। त्यो किन भन्दा त्यो कहिले पनि त्यो ठाउँमा बसेर हेरेको चाहिँ छैन कि उनीहरू डराउँछन्, उनीहरू टाढा बस्न चाहन्छन्। के सोच्नु पऱ्यो भने समाजले के भन्छ भनेर बस्नुभयो भने त के पनि गर्न सक्नुहुन्छ। घरमा नबस भूकम्प आउँछ, बाहिर नबस चिसो लाग्छ, बुवा आमाको पैसा खर्च नगर, कस्तो मान्छे हो आफै कमाउनु पर्छ, ए आफै कमाए बुवा आमाले पैसा दिँदैन, होइन। समाजको कुरा सुन्न थाल्यो भने नथिङ वर्क्स। जब तपाईँ सफल हुनुहुन्छ, सोसाइटीलाई खुसी पार्ने कुरा चाहिँ तिनवटा कुरामा छ, सक्सेस, पावर, मनी। सोसाइटी खुसी हुन्छ यो तिनवटा कुरामा। जब तपाईँले देख्छ को धनी मान्छे, नेपालको धनी मान्छे को भनेपछि चाहिँ मान्छे इन्ट्रेस्ट लिन्छ, पावरफुल मान्छे को भनेर इन्ट्रेस्ट लिन्छ र सफल व्यक्ति को भनेर पनि इन्ट्रेस्ट लिन्छ। आफ्नो इन्ट्रेस्ट केमा हुनु पर्यो त? यो तिनटै कुराको सम्मिश्रणबाट आफू कसरी खुसी हुने, आफ्नो परिवारलाई कसरी चाहिँ ठिक्क राख्ने र देशलाई कसरी सेवा गर्ने, त्यो चाहिँ हाम्रो इन्ट्रेस्ट हुनु पर्यो। यो तिनटै कुरामा अल्झिनु भयो भने चाहिँ फेरि खुसी चाहिँ पाउनु हुँदैन। मैले धेरै मान्छे देख्छु जो पावरफुल छन्, कोही खुसी छन्, धेरै खुसी छैनन्। धेरै सफल मान्छेहरू कोही खुसी छन्, धेरै खुसी छैनन्। धेरै धनी व्यक्तिहरू जसमध्ये थोरै खुसी छन्, धेरै छैनन्। तर यो खुसी भएका व्यक्तिहरू हेर्नुभयो भने चाहिँ यो लेभलभन्दा यिनीहरूले पर सोचिराखेका हुन्छन्। यसको बारेमा म घन्टौँ कुरा गर्न सक्छु, तर अहिले चाहिँ करियरमै हामी फोकस भएर। एसएलसी पछि 12 पढ्दाखेरि कतिवटा चोइस छ तपाईँहरूसँग पढ्नलाई? त साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, एजुकेसन जुन चाहिँ धेरै कम व्यक्तिहरूले पढ्छन्, नर्सिङ। विश्वमा कतिवटा सब्जेक्टहरू छन् जुन पढ्न सक्नुहुन्छ नेपालमा होइन, एसएलसी पछि चाहिँ?
मेबी 10-11 फ्याकल्टी नै छ होला।
10-11वटा फ्याकल्टी होइन। अन्तर्राष्ट्रिय स्तरमा जब खोज्नु छ भने 100देखि 150सम्म पढ्न सक्नुहुन्छ एसएलसी पछि। नेपालमा सम्भव छ? सम्भव छ। तपाईँले +2 या ए लेभल एउटा विषयमा पढ्नुभयो, क्लास जानुभयो, तपाईँले आफैले पनि गएर ए लेभलको लागि चाहिँ जस्तो युनिभर्सिटी अफ क्याम्ब्रिज छ, तिनीहरूको वेबसाइटमा गएर आफ्नै विषय सेलेक्ट गरेर ब्रिटिस काउन्सिलमा गएर आफै जाँच दिन सक्नुहुन्छ। तर के गर्नु पर्यो भने त्यसको लागि चाहिँ आफै पढ्नु पर्यो। धेरै जसो क्लासहरू चाहिँ युट्युबमा राखिदिएको हुन्छ। हार्वर्ड युनिभर्सिटीको प्रोफेसर समेतले आफ्नो क्लासहरू के गरेको छ त आजकल भिडियो खिचेर युट्युबमा राखिदिएका छन्। आजको समयमा चाहिँ कुनै युनिभर्सिटी या कलेज जानु भनेको चाहिँ फिजिकली गएर क्लासमै एडमिसन लिएर बस्नुपर्ने आवश्यकता चाहिँ छैन। तपाईँलाई इन्ट्रेस्ट छ भने त्यो पढ्न सक्नुहुन्छ। तर एउटा चाहिँ +2 तपाईँले कतै न कतै अफिसियली गर्नै पर्ने हुन्छ, चाहे त्यो 10+2 होस् या ए लेभल होस् या आइबी होस्, त्यति चाहिँ तपाईँलाई सर्टिफिकेटको लागि पढ्नै पर्यो। लाइफमा सफल हुनु छ भने बढी मेहनत गर्नुपर्छ। मानौँ हामी ब्याचलर्स नेपालमै पढ्छौँ भने, अगेन विदेशमा पढ्नुहुन्छ भने थुप्रै सब्जेक्टहरू तपाईँसँग हुन्छ। कन्फ्युज हुनुहुन्छ भने विशेष गरी अमेरिका पढ्न जाँदाखेरि चाहिँ लिबरल आर्ट्स लिएर पढ्न जाने, त्यसपछि आफ्नै विषयहरू 2 वर्ष हुन्छ तपाईँलाई एउटा मेजर विषय खोज्नलाई चाहिँ। तर ब्याचलर्स पढ्दाखेरि चाहिँ नेपालमा के के अप्सन्सहरू छ तपाईँसँग? Business, medical, social work, rural development, BEd, humanities, arts पनि, पेन्टिङ पनि पढ्न सक्नुहुन्छ as a bachelor's degree, agriculture पढ्न सक्नुहुन्छ, नर्सिङ पढ्न सक्नुहुन्छ। केही सीमित सब्जेक्टहरू हामी कहाँ छन्। अब मैले भने यी विषयहरू छान्नुभन्दा अगाडि अब जस्तो एमबिबिएस धेरै गाह्रो छ, इन्जिनियरिङ पनि त्यति सजिलो छैन जति सजिलो बिजनेस छ। त्यही भएर धेरैले के पढ्छन् त बिजनेस पढ्छन्, सजिलो गरी पाउन सक्ने हुनाले चाहिँ। यी सबै सेक्टरमा तपाईँले गएर यो 10+2 पछि जब ग्याप हुन्छ केही महिना, त्यति बेला चाहिँ 1 महिना 2 महिनाको भोलन्टियर या इन्टर्नसिप गरेर पत्ता लगाउन सक्नुहुन्छ कुन विषय तपाईँलाई चाहिँ कम्फर्टेबल फिल हुन्छ। मान्नु तपाईँलाई चाहिँ मेडिकल पढ्न मन लाग्यो, तर तपाईँलाई एडमिसन पाउन गाह्रो छ, तपाईँसँग आर्थिक स्रोत छैन भनेपछि चाहिँ तपाईँले विदेशतिर के गर्छन् भने एउटा विषय पढ्छन्, जब पाउँछन् र 30-32 उमेर नाघेपछि आफूले कमाएकै पैसाबाट चाहिँ फेरि मेडिकल पढ्न जान्छन्। हामी कहाँ त्यो कल्चर होइन आउला, सायद एमबिए गर्न चाहिँ अहिले पनि आफ्टर अफिस साँझ साँझ क्लास भर्खर सुरु भएको छ। तर यो पनि सेक्टर के छ, हामीलाई के लाग्छ भने 25 वर्षको उमेरमा मास्टर्स सिद्ध्याएपछि जिन्दगीभर पढ्नु पर्दैन, किताब चाहिँ फ्याल्दै हुन्छ भन्ने हुन्छ, तर पढाइ कहिले पनि सिद्धिँदैन। सो यी विषयहरू भए ब्याचलर्सका लागि। त्यसपछि तपाईँले मास्टर्स प्रायः के गर्छ, बिबिए पढेको छ भने एमबिए पढ्छ, दोस्रो अप्सन हेर्छन् मान्छेहरूले? हेर्दैनन्। एमबिबिएस पढेको छ भने के पढ्छन्? एमडी पढ्छन् होइन। ब्याचलर्स इन इन्जिनियरिङ बिई पढेको छ भने के पढ्न जान्छन्? मास्टर्स इन इन्जिनियरिङ पढ्न जान्छन्। तपाईँ ब्याचलर्स इन इन्जिनियरिङ पढेर मास्टर्स इन सोसल वर्क या रुरल डेभलपमेन्ट पढ्न सक्नुहुन्छ कि सक्नुहुँदैन? अनि कस्तो खाले जब पाइन्छ? तुइन थाहा छ? रोपमा एउटा गाउँबाट अर्को गाउँ खोला माथिबाट तर्छन् नि पहाडतिर, तुइन। त्यसपछि झुलुङ्गे पुल पनि थाहा छ तपाईँहरूलाई।
त्यो गर्नलाई के के विषयको आवश्यकता पर्छ? एउटा तुइनबाट झुलुङ्गे पुलमा जानलाई या भनौँ न एउटा बाटै नभएको एउटा गाउँबाट अर्को गाउँ जहाँ बिचमा नदी छ त्यहाँ झुलुङ्गे पुल हाल्नु पर्यो भने कस्तो खाले ब्रेन चाहिन्छ त्यहाँ? इन्जिनियरिङ प्लस रुरल डेभलपमेन्ट, गाउँलाई कसरी विकास गर्ने। प्रायः जसो इन्जिनियरहरू के सोच्छ भने एनटिसीमा जब पाऊँ या घर डिजाइन गरौँ या पुल डिजाइन गरौँ। नेपालमा कति नै इन्फ्रास्ट्रक्चरमा बजेट छ र कति नै बनिरहेको हुन्छ र त्यसमा पनि करप्सन कति हाई छ। नर्मली चाहिँ हामीले जब पाउने यी सब्जेक्टहरूमा कहाँ हो त? आफ्नै देशमा हो। तर तपाईँ गाउँमा जानुभयो भने अहिले सोलर एनर्जीको कुरा भइराखेको छ, सोलरमा ब्याङ्कले लोन दिने कुराहरू भइराखेको छ। गाउँमा के हुन्छ, महिलाहरू बिहानै उठ्छन् 4 बजे 5 बजे, 2-2 घन्टा जान्छन् पानी लिनलाई। त्यो पानीलाई सहज रूपमा गाउँमा ल्याउनलाई समाजसेवीले सोध्छ कि इन्जिनियरिङले सोच्नु पऱ्यो? त्यहाँ इन्जिनियरले सोच्नु पऱ्यो। तर जबसम्म तपाईँले रुरल डेभलपमेन्ट पढ्नु भएको छैन एज एन इन्जिनियर, तपाईँको दिमाग त्यतातिर जाँदैन। सेम थिङ, तपाईँले इकोनोमिक्स पढेर तपाईँले रुरल डेभलपमेन्ट गर्नुभएको छ भने मास्टर्स डिग्रीमा या सोसल अन्टरप्रेन्योरसिपको थुप्रै कुराहरू आइराखेका छन्, यी कम्बाइनहरू गर्नु भने थुप्रै जबहरू छन्। आजकल प्योर सब्जेक्ट पढेर एउटा जब लिने कल्चर चाहिँ बिस्तारै कम्पिटिसनभन्दा चाहिँ बाहिर गइरहेछ। तिनीहरूलाई चाहिँ भिडभाड मात्र भर्ने ठाउँमा लिइराखेको छ। तर जहाँ तपाईँ एउटा आइडिया दिन सक्नुहुन्छ, प्लानिङ गर्न सक्नुहुन्छ, तपाईँले एउटा विचार दिन सक्नुहुन्छ, त्यसको लागि चाहिँ ब्याचलर्स र मास्टर्सको चाहिँ के हुनु पर्यो त? अड कम्बिनेसन हुनु पर्यो। उदाहरणको लागि अमेरिकामा हेल्थ इन्सुरेन्सको चाहिँ ठुलो विषय हो त्यो चाहिँ। अमेरिकामा हेल्थ इन्सुरेन्स भने चाहिँ धेरै पैसा भएको र धेरै समस्या भएको पनि विषय हो। हस्पिटललाई धेरैले केस हालिरहेको हुन्छ, इन्सुरेन्स कम्पनीले धेरैलाई दिनुपर्ने पैसा दिइराखेका हुँदैनन्। भनेपछि कस्तो खाले ब्रेन चाहियो त? मेडिसिन पनि पढाए हुनु पर्यो, ल पनि पढेको व्यक्ति हुनु पर्यो। यसकारण यस्ता जबहरू चाहिँ हेर्ने हो भने चाहिँ नेपालमा पनि धेरै भविष्य चाहिँ छ यी विषयहरूमा चाहिँ। तपाईँले अड कम्बिनेसनहरू पढ्नु पर्यो। फेरि सबै विषयमा अड कम्बिनेसन दिन्छ त ब्याचलर्स र मास्टर्स डिग्रीको? दिँदैन। जस्तो कि तपाईँले बिबिए पढ्नु भएको छ र म एकैचोटि चाहिँ एमडी पढ्न चाहन्छु भनेपछि दिन्छ पढ्न? दिँदैन। त्यो मैले ब्याचलर्स चाहिँ कमर्समा गरेको छु, अब मलाई मास्टर्स चाहिँ इन्जिनियरिङमा गर्नु पऱ्यो भने त्यो पनि दिँदैन। तर मैले चाहिँ ब्याचलर्स मिडियामा पढेको छु, मास्टर्स डिग्रीमा इन्टरनेसनल रिलेसन्स र डिप्लोमेसीमा पढ्न चाहन्छु भने पाइन्छ? पाइन्छ। कस्तो खाले जब पाइन्छ त्यो पढ्दाखेरि चाहिँ? परराष्ट्र मन्त्रालयमा अफिसरको भ्याकेन्सी खुल्छ, असिस्टेन्ट अफिसरहरूको खुल्छ। भन्दाखेरि चाहिँ तपाईँले आइआरडी एउटा यस्तो विषय हो इन्टरनेसनल रिलेसन्स, जसको लागि तपाईँले जुनसुकै ब्याचलर्स पढेको पनि काम लाग्छ। उदाहरणको लागि तपाईँले इन्टरनेसनल रिलेसन्समा ब्याचलर्स मास्टर्स पढ्नुभएको छ भने तपाईँ एउटा प्योर डिप्लोमेट भयो। आजकल त्यस्तो प्योर डिप्लोमेटको खासै काम छैन। तपाईँ कुनै पनि विदेशमा जाने हो भने तपाईँले केसँग डिल गर्नुपर्ने हुन्छ? त्यो देशको केसँग, कल्चरसँग डिल गर्नु पर्यो, फाइनेन्ससँग डिल गर्नु पर्यो या लसँग डिल गर्नु पर्यो। धेरै जसो अरब देशमा हाम्रो देशवासीहरू जुन गएका छन्, हाम्रो जनताहरू लिगल केसहरूमा फसिरहेका हुन्छ। डिप्लोमेटलाई लिगलको कुरा त्यति थाहा हुँदैन। अनि सरकारले गरेन गरेन भनेर भन्छन्, गर्ने त उहाँहरूले हो। त्यहाँको कोर्टको केस हो, त्यहाँको केस के छ, त्यो केस कसरी जित्ने, यी कुराहरूको लागि के चाहिन्छ त? एउटा लको अनुभव भएको व्यक्ति चाहिन्छ। त्यहाँ बाहिरको इकोनोमिक जोनसँग कुरा गर्नु पर्यो, लगानी ल्याउनु पर्यो, त्यसको लागि के गर्नु पर्यो त? उहाँसँग इकोनोमिक्सको नलेज भएको हुनुपर्छ। अस्ति मात्र अर्थक्वेक जाँदाखेरि विश्वका धेरै देशहरूले हामीलाई सहयोग पठाए, त्यसमा के नलेज जरुरी थियो त? के आयो त बाहिरबाट? दुईवटा कुराहरू आयो, एउटा त क्यास आयो ब्याङ्कमा, अर्को सामान आयो एयरपोर्टमा। भनेपछि इम्पोर्ट एक्सपोर्टको नलेज चाहिँ हुनुपर्थ्यो। धेरै कुरा त्यो भन्सारमै त्यसै अड्क्यो, सिस्टम थाहा थिएन। त्यो त डिप्लोमेट्सहरूले गर्नुपर्ने काम हो। धेरै विषयहरू छन् जुन तपाईँले चाहिँ एउटा अड कम्बिनेसनबाट गर्न सक्नुहुन्छ। मिडिया र इन्टरनेसनल रिलेसन्स पढ्नुभएको छ भने हरेक एम्बेसीमा चाहिँ मिडिया हेर्ने व्यक्ति चाहिन्छ। त्यो मिडियाको व्यक्तिलाई चाहिँ मिडियाको नलेज मात्र भएर चाहिँ हुँदैन, भएन भने उनीहरूले लिन्छन्। तर तपाईँसँग फरेन अफेयर्सको नलेज छ, तपाईँसँग पोलिटिक्सको नलेज छ अथवा एक्सपर्टिज छ भने चाहिँ ती जबहरूमा तपाईँ बेस्ट फिट हुनसक्छ। त्यसपछि चाहिँ फरेन करेस्पोन्डेन्ट हुनुहुन्छ, जस्तो सिएनएन छ, बिबिसी छ, अल जजिरा च्यानल छ, होइन, इन्डिया टुडे छ, एनएचके छ, ब्लुमबर्ग छ, यिनीहरूको धेरै जसो च्यानलहरूको नेपालमा संवाददाता छैन। उनीहरूलाई आवश्यकता नपरेर होइन। कुनै पनि व्यक्ति जसले चाहिँ इन्टरनेसनल मिडिया बुझ्छ, त्यसको लागि चाहिँ इन्टरनेसनल रिलेसन्स, फरेन अफेयर्सहरूको नलेज छ र मिडियाको पनि नलेज छ भने यिनीहरू चाहिँ कस्तो छ भने काम थोरै हुने, हाई क्वालिटीको हुने र पे पनि धेरै हाई हुने जबहरू, रेस्पेक्ट पनि छ यसमा। थुप्रै जबहरू छन् जुन यहीँ बसेर पनि तपाईँले चाहिँ लिन सक्नुहुन्छ। त्यसको लागि आफू तयार चाहिँ हुनु पर्यो।
बिबिए र एमएसडब्लुको त्यो क्रस कम्बिनेसन थियो होइन, त्यसको अब भावी स्कोपहरू चाहिँ के के हुनसक्छ?
ब्याचलर्स डिग्री तपाईँले इकोनोमीमा पढेर अथवा बिजनेस पढेर तपाईँ चाहिँ मास्टर्स डिग्री सोसल वर्क या रुरल डेभलपमेन्ट पढ्नुभएको छ या भाइस भर्सा, ब्याचलर्स डिग्री चाहिँ सोसल वर्क अथवा रुरल डेभलपमेन्ट पढेर मास्टर्स डिग्री चाहिँ यदि तपाईँले जस्तो एमबिए गर्नुभएको छ भने त्यसको चाहिँ अबको 15-20 वर्षसम्म ठुलो स्कोप छ। जस्तो कि तपाईँले एनजिओ फन्डिङ हेर्नुभयो भने चाहिँ पहिलातिर अवेरनेसमा धेरै हुन्थ्यो, वर्कसप, ट्रेनिङ, सभा, सेमिनार, यसमा धेरै पैसाहरू खर्च हुन्थे। अबको फोकस कतातिर भइरहेछ त? सोसल अन्टरप्रेन्योरसिप, हैन, युवा उद्यमी भनेर चाहिँ, महिला उद्यमी भनेर चाहिँ अहिले फन्डहरू क्रिएट भइराखेको छ। माइक्रो क्रेडिट फाइनेन्स अब ब्याङ्कहरूले चाहिँ त्यसलाई अडोप्ट गरिराखेका छन्। थोरै अमाउन्ट दिने तर धेरै व्यक्तिहरूलाई दिने, ताकि पैसा पनि सुरक्षित हुन्छ, रिटर्न पनि आउँछ भनेर। थर्ड कुरा छ, जस्तो सोलर पावरहरूमा सरकारले नै सहुलियत ऋणहरू दिने कुराहरू आइसकेको छ। यो ब्रेन भनेको चाहिँ प्योर इकोनोमिक्स ब्रेनहरू होइन, सोसल ब्रेन चाहिन्छ, रुरल डेभलपमेन्टको ब्रेन चाहिन्छ। यसकारण अहिले यो कम्बिनेसन गर्नु भने अर्को 15-20 वर्षसम्म चाहिँ ठुलो स्कोप छ। र यो नेपालमा मात्र होइन, विश्वभरि नै, अफ्रिकामा पनि यही मोडलहरू छन्, दक्षिण अमेरिकामा पनि यी मोडलहरू छन्, होइन। जस्तो मोहम्मद युनुस भनेर नोबल प्राइज विनर बङ्गलादेशको एउटा ठुलो ग्रामीण ब्याङ्क भनेर चाहिँ ग्लोबल इक्जाम्पल भइसक्नु भएको छ। उहाँको काम कहाँ भयो त जीवनभर? बङ्गलादेशमा, त्यो पनि गाउँघरकै कामबाट अहिले उहाँ विश्वभरि चिनिराख्नु भएको छ। यी मोडलहरू, केही सफल मोडलहरू छ भने चाहिँ तपाईँले इन्टरनेसनल जब पनि पाउन सक्नुहुन्छ।
आफूलाई मन परेको विषयको स्कोप नहुन सक्छ अथवा स्कोप भएको विषयको मन परेन हुनसक्छ। त्यस्तो अवस्थामा हामीले कुन कुरालाई प्राथमिकता दिँदा राम्रो होला, स्कोपलाई कि इच्छालाई?
तपाईँको पारिवारिक आर्थिक पृष्ठभूमि कस्तो छ त्यसमा पनि डिपेन्ड गर्छ। जस्तो कि कसैले भन्छ सानो काम गर्दैन गर कसैको बुवा आमाले, म तिमीलाई पाल्छु भनेर भनेपछि चाहिँ हैन 30 वर्षसम्म पनि बुवा आमाकै पैसामा टाइम बिताइरहेको हुन्छ। छ त्यस्तो हाम्रो कल्चरमा हैन, विदेशतिर पनि हुन्छ। त्यस्तो छ भने आफूलाई इच्छा लागेको काम गर्ने, तर साथीभाइहरूसँग लोन लिइरहेछ, फ्यामिलीको पनि लोन छ हैन, आर्थिक अवस्था पनि त्यति बलियो छैन भने चाहिँ तपाईँले के गर्नु पर्यो भने त पहिलो केही वर्ष चाहिँ अलिक सङ्घर्ष गर्नु पर्यो। तपाईँलाई इच्छा लागे पनि तपाईँको यदि त्यो विषयमा दक्षता छ भने त्यो काम चाहिँ तपाईँले गर्नु पर्यो। सबैभन्दा पहिला हामीले के गर्नु पर्यो त घरमा चुलो बल्नु पर्यो, छत हुनु पर्यो, कपडा हुनु पर्यो, बालबच्चालाई पढाइ हुनु पर्यो, अलिकता घरका बुढाबुढीलाई चाहिँ हेल्थको जुन छ आवश्यकता त्यो पनि हामीले, यो चाहिँ हाम्रो प्राइमेरी फोकस हुन्छ। तपाईँले केही विषय लिइसक्नु भएको छ भने चाहिँ त्यो विषयमा पनि तपाईँले आफ्नो फ्युचर कसरी प्लान गर्न सक्नुहुन्छ। जस्तो तपाईँले इन्जिनियरिङ या मेडिसिन पढ्नुभएको छ भने आगामी 5 वर्षपछि, हैन, विश्वभरि त अहिले पनि यो टेक्नोलोजी आइसकेको छ, आगामी 5 वर्षपछि सायद नेपालमा पनि देखिने सेक्टरहरू हो न्यानो टेक्नोलोजी। न्यानो भनेको के हो? सूक्ष्म, सानो। Bio technology, information technology, neuro technology. Nano technology भनेको के हो? उदाहरणको लागि इन्डोस्कोपी थाहा छ तपाईँहरूलाई, पेटमा पाइप हालेर त्यसमा चाहिँ क्यामेरा हुन्छ, त्यसमा लाइट हुन्छ र त्यसमा वायर हुन्छ, कम्प्युटरमा या भिडियोमा हेर्छन् तपाईँको आँतमा पेटमा केही घाउ छ या केही समस्या छ, सुनिएको छ भने त्यो हेर्ने हो। धेरै अप्ठ्यारो टेक्नोलोजी हो, धेरैलाई त्यो गराउन मन लाग्दैन तर हेर्नै पर्ने हुन्छ। एकजना विदेशी साइन्टिस्टले, सम्भवतः इजरायलको हुनुपर्छ उहाँले के निकाल्नुभयो भने क्याप्सुल खानुहुन्छ नि सानो, क्याप्सुलभित्रै लाइट, क्यामेरा अनि वाइफाई, इन्टरनेटबाट त्यसलाई स्ट्रिम गर्न सक्ने उहाँले त्यो टेक्नोलोजी बनाउनु भयो। अब त्यो बजारमा पछि आउँछ होला। क्याप्सुल खायो भने अटोमेटिकली त्यसले के गर्छ तपाईँको कम्प्युटरमा देखाइदिन्छ। यत्रो पाइप, यत्रो मेसिनलाई के गर्यो त, कुरा त्यही हो, सानो बनाइदियो। ठुलोलाई सानो बनाउनुलाई न्यानो साइज भन्छ। इन्जिनियर जसले चाहिँ ठुलो कुराहरूलाई के बनाउन सक्छ त, सानो बनाउन सक्छ। यी कुराहरूको चाहिँ फ्युचर छ। अब अर्को कुरा चाहिँ मेडिकल सम्बन्धी चाहिँ बल्की कुराहरू के भइरहेछ त, अब सानो सानो भइराखेको छ। पहिला ब्लड प्रेसर लिने मेसिन पनि ठुलै हुन्थ्यो, आजकल चाहिँ एपहरू पनि आउन थालिसकेको छ। बायोटेक्नोलोजी भनेको चाहिँ बायोलोजी र टेक्नोलोजीको कम्बिनेसन हो। जस्तो तपाईँ डक्टर कहाँ जानुभयो भने तपाईँलाई चेक गर्न चाहिँ के युज हुन्छ त, भयोभरको तपाईँलाई टेस्टमा पठाउँछ। त्यो टेस्ट केले गर्छ त, मेसिनले गर्छ। मेसिन जति एफिसियन्ट भयो, मेसिनले के ठ्याक्क पत्ता लगाइदिन्छ भन्ने छ त? छैन, एरर हुन्छ त्यहाँ, एक्ज्याक्ट आउँदैन हैन। पहिला आउने भिडियो एक्सरेहरू पनि अलिक क्लियर भइरहेछ पिक्चरहरू हैन। सो बायोलोजी र टेक्नोलोजीको कम्बिनेसनको चाहिँ फ्युचर छ। इन्फर्मेसन टेक्नोलोजी भनेको कम्प्युटर, IT, यो आफैमा एउटा विशाल क्षेत्र हो। अहिले सम्पूर्ण विश्व चाहिँ कतातिर गइरहेछ त, सफ्टवेयरतिर गइराखेको छ। एप, मोबाइलमा पनि थुप्रै एपहरू आउँछन्। पहिला समाचार हेर्न हामी न्युज पेपर हेर्थ्यौँ, टेलिभिजन हेर्थ्यौँ, अहिले एपले भनिदिन्छ मोबाइलमा। मेडिकल लाइनमा पनि इन्फर्मेसन टेक्नोलोजी धेरै युज भइराखेको छ। न्युरो टेक्नोलोजी, सबभन्दा गाह्रो विषय के हो त मेडिसिनमा? न्युरोलोजी, ब्रेन, दिमाग, मस्तिष्क। यसको चाहिँ उपचार सबैभन्दा गाह्रो विषय हो, हैन? र यसमा पनि टेक्नोलोजी जति बेटर भयो यसको उपचार चाहिँ सजिलो हुँदै जान्छ। यसकारण न्युरो र टेक्नोलोजी मात्र पढ्ने पनि विषयहरू चाहिँ धेरै हुन सक्छ। कारणहरू के छन् त? डिजास्टरहरू, बिल्डिङहरू कोल्याप्स हुने, एक्सिडेन्टहरू जति गाडी बढ्यो त्यति एक्सिडेन्टहरू बढी हुने, मान्छेलाई स्ट्रेस डिप्रेसन त्यति नै बढिरहेको छ। यसकारण अरू जिउ ठिक भए पनि ब्रेनमा चाहिँ डाइरेक्टली या इन्डाइरेक्टली यसले असर गर्छ। यसको पनि ठुलो स्कोप छ। यदि तपाईँले साइन्स पढिराख्नु भएको छ भने चाहिँ यी विषयहरूको चाहिँ के छ त? राम्रो भविष्य छ। विश्वको साइन्टिस्टहरूले या भविष्य प्रेडिक्ट गर्ने खोजकर्ताहरूले चाहिँ आगामी 10 वर्षसम्म यी विषयहरूको चाहिँ उहाँहरूले चाहिँ भविष्यवाणी गर्नुभएको छ। Number 1, teleportation of objects around the world. त्यो भनेको के हो त? आयात निर्यात। चाइनामा सामान बन्छ, अमेरिकामा अमेरिकन ब्रान्ड भनेर बिक्छ। चाइनामा सामान बन्छ हाई क्लास, नेपाल नजिकै भए पनि यहाँ हामीले देख्न पनि पाउँदैनौँ। यो बिचमा के इन्भल्भ छ त? ट्रेडिङ, डिलिङ र ट्रान्सपोर्टेसन। हामीलाई यहाँ दार्चुला पुग्न गाह्रो छ, अमेरिका पुग्न सजिलो छ। 25 घन्टामा हामी कहाँ पुग्छौँ? अमेरिका पुग्छौँ। दार्चुला पुग्न चाहिँ कहिलेकाहीँ 10 दिन पनि लाग्न सक्छ। यस्तो DHL छ, UPS छ, हेर्दा त एकजनाले सामान ल्याउने ओसार्ने हो, तर यिनीहरूको बिजनेस हेर्ने हो भने चाहिँ अरबौँ खरबौँमा हुन्छन्। कोही कोही पढ्न चाहँदैनन् यी विषयहरू चाहिँ, है। यसकारण यसमा एक्सपर्टाइज गर्नु राम्रो हुन्छ। तपाईँले अगेन साइन्स पढिराख्नु भएको छ भने डिएनएको स्टडीको चाहिँ राम्रो फ्युचर छ। मेडिकलमा मात्र होइन, मान्छेले अहिले के गर्छन्, ठुल्ठुलो प्रयोग गर्न खोजिरहेका हुन्छन्। स्पोर्ट्सम्यानले कसरी स्पिड बढाउन सक्छन् आफ्नो, क्राइममा चाहिँ डिएनए युज गरेर कसरी केसलाई चाँडै सल्भ गर्न सक्छन्, कोर्टसँग कसरी चाहिँ एभिडेन्सहरू उनीहरूले राम्रो पाउन सक्छन्, यी सबैको पढाइ कहाँ हुन्छ त? डिएनएमा हुन्छ। प्रोडक्सन अफ स्मार्ट प्रडक्ट्स, यो पनि इन्जिनियरिङमा पनि भयो, आर्किटेक्चरमा पनि भयो, डिजाइनमा पनि भयो, है। जस्तो कि तपाईँले मोबाइल किन्दाखेरि चाहिँ उसको हार्डवेयर मात्र हेर्नुहुन्छ कि लुक पनि हेर्नुहुन्छ, डिजाइन कस्तो छ। इन्टरनेट कमर्स, अहिले अलिबाबा.कमदेखि लिएर एमाजोन.कमदेखि लिएर थुप्रै इन्टरनेटहरू छन् जसको एक्चुअल पसल छैन, मान्छे अनलाइनमै गएर किन्छन्। त्यो एउटा कुरा भयो। आजकल तपाईँले रेस्टुरेन्टमा गएर मेनु हेरेर अर्डर गरेर आधी घन्टा कुर्नुपर्छ भन्ने पनि छैन, घरबाटै अनलाइनबाट अर्डर गरिदिएर रेस्टुरेन्ट पुग्दासम्म खाना के हुन्छ त? रेडी हुन्छ। पैसा पनि तपाईँले कम्प्युटरबाटै तिर्न सक्नुहुन्छ, हैन। बिस्तारै के भइरहेछ त? पेपर नोट कम हुँदै गइरहेछ, प्लास्टिक तपाईँको क्रेडिट कार्ड र डिजिटल पैसा चाहिँ बढिराखेको छ। Hydrogen engine for transportation. Energy भनेको चाहिँ के हो त? तपाईँको ऊर्जा कहिले पनि नसिद्धिने विषयहरू हुन् र यसलाई पनि हामीले जति सक्दो स्मार्ट बनाउन सक्छौँ एनर्जीलाई, हैन। हामीले अत्यावश्यक कुराहरू जुन छन् जस्तो शिक्षा, इन्धन, खाना, कपडा, स्वास्थ्य र ट्रान्सपोर्टेसन, आवत जावत, यी विषयहरूको कहिले पनि मार्केट डाउन हुँदैन। भविष्यमा तपाईँहरूको कारणले यदि देशको आर्थिक उन्नति भयो भने 220 करोड व्यक्तिहरू यहीँ छ हामीसँग, उत्तरमा र दक्षिणमा। मार्केट कहाँ छ त? हामीसँग नजिकै छ। आजको डेटमा होइन, आज त अहिलेको डेटमा त हामीलाई खान समस्या परेको थियो, तर भविष्यमा गएर तपाईँहरूले चाहिँ यो जस्तो transportation, diplomacy, economy, intertrade relations, यी कुराहरू तपाईँहरूले चाहिँ पढ्नुभयो र यसको चाहिँ केही सरकारी स्तरमा चाहिँ कार्यवाहन गर्नुभयो भने चाहिँ यी कुराहरूको स्कोप चाहिँ धेरै छ। पोलिटिक्सको स्कोप छ कि छैन? जति बिगारेर पनि कमाइ कहिले नसिद्धिने भनेको चाहिँ राजनीति हो। तपाईँ जतिसुकै अनेस्ट लिडर भए पनि तपाईँलाई जीवनयापन गर्नलाई चाहिँ अप्ठ्यारो हुँदैन। पोलिटिक्समा के छ भने तपाईँले चाहिँ चुनाव जित्नै पर्छ, तपाईँले पार्टी जोइन गर्नै पर्छ भन्ने पनि छैन। राजनीतिक पार्टीमा पनि उहाँहरूले कम्युनिकेसन एक्सपर्ट खोज्छन्, प्रेस एक्सपर्ट खोज्छन्, परराष्ट्रविद खोज्छन्, सल्लाहकारहरू धेरै खोजिराखेका हुन्छन् या अफिसरहरू नै खोजिराखेका हुन्छन्। हुनसक्छ तपाईँ एउटा पार्टीको कम्युनिकेसन ह्यान्डल गर्नुहुन्छ, पार्टी कार्यालयमै काम गर्नुहुन्छ भने तापनि तपाईँको त्यो पार्टीसँग वैचारिक या पार्टीगत अफिलिएसन केही पनि नहुन सक्छ, हैन। टेक्निकल जबहरू हुन् यिनीहरू पनि, तर तपाईँ त्यो अफिसमा हुनुहुन्छ भने चाहिँ भोलि त्यो पार्टी पावरमा हुँदाखेरि तपाईँलाई केही न केही राम्रो डेफिनेटली पनि गर्न सक्छन्। यो पनि एउटा सर्टकट हो, जोसँग चाहिँ अलिकता धैर्य धारण गर्ने क्षमता छ भने चाहिँ यी पनि राम्रा सेक्टरहरू हुन्। राजनीति पनि। औषधि उपचारको पनि रिसर्चहरूको ठुलो स्कोप छ, विदेशमा मात्र होइन, अहिले नेपालमा पनि। जस्तो विशेष गरी आयुर्वेदिक जडीबुटीहरूको चाहिँ विदेशमा कस्तो छ भने आयुर्वेदको स्टडी भर्खर सुरु भइराखेको छ। हामी कहाँ जति सजिलै अभाइलेबल छ, बाहिरतिर चाहिँ त्यसको छैन। अहिले योगा हेर्नु भने इन्टरनेसनल योगा डे भनेर बनाइसकेको छ। योगा टिचर बन्छु भन्ने अहिले बाहिरतिर चाहिँ स्कोप बढेको छ। आयुर्वेदाको पनि स्कोप चाहिँ अहिले विश्वभरि बढिरहेको छ हैन। जस्तो तपाईँले हेर्नुभयो भने पतञ्जलीकै प्रडक्टहरू अहिले इन्डियामा, अहिले नेपालमा पनि ठुलो त्यसले मार्केट हैन, दसौँ हजार करोडमा चाहिँ त्यसको अहिले बिजनेस डेभलप भइसकेको छ। यसकारण त्यसलाई पनि रिसर्च गर्ने हो भने चाहिँ ठुलो स्कोपहरू चाहिँ छन्। जस्तो हामीले खाने तेल भनेर चाहिँ के बुझ्छौँ त? तोरीको तेल भनेर बुझ्छौँ हैन। एउटा टेक्नोलोजी छ जहाँ तोरीभित्र भएको त्यो एन्टिसेप्टिक प्रपर्टिजहरू हुन्छ, जसले चाहिँ घाउभित्र, आन्द्राभित्र घाउहरू छ भने त्यसलाई ठिक पार्ने, किराहरू छ भने त्यसलाई मार्ने, त्यो जुन तत्त्व छ आजकल के गर्छ भने जो डबल रिफाइन्ड भन्छ नि, फिल्टर्ड भन्छ नि, त्यो भने चाहिँ त्यो चाहिँ निकालेर औषधि कम्पनीलाई बेचेर बाँकी भएको कुरा चाहिँ मार्केटमा पठाएको तेल हो भनेर भन्दाखेरि चाहिँ त्यसै हाम्रो पूर्वजहरूले चाहिँ तोरीको तेलमा खाना पकाउनुपर्छ भनेर भने त होइन नि त। तर गाउँघरतिर जानु भने अझ पनि त्यो प्योर फर्ममा चाहिँ पाइन्छ। यसकारण यी रिसर्चहरू पनि यदि भोलि गएर इन्स्टिट्युसनहरू खोलियो भने चाहिँ यसमा पनि राम्रो स्कोप हुन्छ। किनभने मैले के भने अघि पनि स्वास्थ्यको कहिले पनि मार्केट डाउन हुँदैन।
यस्ता कुन कुन कुराहरू जो अहिले भइरहन् तर पछि त्यसको स्कोप चाहिँ नहोला कि, जे होस् हामीहरू सपोज हाम्रो के थिङ्किङ त्यस्तो होला यो गर्छु भनेर, अनि हामीले सोचेको चाहिँ नै पछि त्यसको स्कोप नहुनु पनि सक्छ। त्यो कुरा नि हजुरले बताइदियो भने राम्रो हुन्थ्यो।
आज मलाई के लाग्यो भने न्यानो टेक्नोलोजीको स्कोप 5 वर्षमा बढी हुन्छ। मैले त्यो विषय पढेँ, 5 वर्षपछि मैले त्यो ग्रेजुएट गर्दाखेरि त्यो विषयको स्कोप नै रहेन रहेछ। भनेपछि के गर्ने? एकदमै जरुरी क्वेसन हो। यो पत्ता लगाउने दुईटा उपाय छन्, धेरै गाह्रो छ है त्यो पत्ता लगाउन चाहिँ। एउटा के भन्दाखेरि चाहिँ त्यो विषयमा आफ्नो देशले या अरू कुनै विकसित देशहरू जहाँ तपाईँले भिसा पाएर जान सक्नुहुन्छ, उनीहरूले त्यो विषयमा सानो भए पनि बजेट छुट्याएको छ कि छैन। बजेटको टपिक आउने बित्तिकै के हुन्छ त त्यो विषयमा हरेक वर्ष त्यो बजेट बढ्दै जान्छ। उदाहरणको लागि साइबर सेक्युरिटी भन्ने बजेट अमेरिकी सरकारको बजेटमा थियो 30 वर्ष अगाडि थिएन। पोहोर साल आज यो वर्षको भन्दा थोरै थियो कि बढी थियो? थोरै थियो। भनेपछि यो यसको बजेट के भइरहेछ त? पहिला थिएन, अब छ र त्यो बजेट बढ्दै गइरहेछ। भनेपछि त्यो विषयको काम लागोस् नलागोस् सरकारी बजेट भएपछि त्यो विषयमा डेफिनेटली बढ्छ स्कोप। जस्तो नेपालमा अहिले सोलर पावरको कुरा गरिरहेछ, के भइरहेछ त? अब सरकारले पनि बजेट दिइरहेछ, ब्याङ्कले पनि बजेट क्रिएट गरिरहेको छ। भनेपछि तपाईँलाई इन्ट्रेस्ट लागे पनि नलागे पनि पैसा चाहिँ यो विषयमा हुन्छ, भ्याकेन्सी चाहिँ खुल्छ र हरेक वर्ष बढ्दै जान्छ त्यो चाहिँ। दोस्रो कुरा चाहिँ के हेर्नु पर्यो भने त्यो विषय सर्वसाधारण व्यक्तिको आवश्यकता हो कि होइन। जस्तो उदाहरणको लागि नेपालमा के भयो भने अस्ट्रिच फार्मिङ गरियो, किवी फार्मिङ गरियो, तर त्यो फार्मिङ गरेर बीसौँ करोड खर्च गर्नुभन्दा अगाडि त्यो हामीले खुवाएर ट्राई गर्यो कि गरेनौँ, नेपाली टेस्टलाई सुट गर्छ कि गर्दैन त्यसले, होइन। सो यदि मैले किवी फार्मिङ गर्ने हो या अस्ट्रिच फार्मिङ गर्ने हो भने पहिला सुरु म कुनै रेस्टुरेन्टमा त्यसलाई इन्ट्रोड्युस गर्छु। त्यसलाई के भन्छ त? R&D, research and development अथवा प्रडक्ट डेभलपमेन्ट। कुनै पनि ठुलो लगानी गर्नुभन्दा आफ्नो जीवनलाई कुनै पनि विषयमा होमिनुभन्दा अगाडि मैले इन्टर्नसिप जसरी गर्नुपर्छ भनेर भने, त्यसरी नै कुनै पनि प्रडक्ट लन्च गर्नुभन्दा अगाडि त्यो ट्रायलमा जानुपर्छ।
अब आफूलाई कुनै पनि विषयमा पढ्ने इच्छा छ होइन, अब त्यो विषय केही दिनसम्म पढ्यो होइन, अब पढेपछि फेरि अब उसलाई अर्को विषय पढ्न मन लाग्यो तर उसँग टाइम छैन, त्यो बेलामा के गर्ने?
कस्तो खाले टाइम छैन उनीहरूले?
भन्नाले अब उसको एजै छैन अथवा त्यो अब अर्को पढाइ पढ्नै सक्दैन जस्तो छ भने के गर्ने?
कुनै पनि विषय पढ्न उमेरले चाहिँ रोक्दैन, नम्बर 1। नम्बर 2, तपाईँले मानौ ब्याचलर्स डिग्री एउटा विषयमा पढ्नुभयो, 6 महिनापछि त्यो विषय पढ्न मन लागेन भनेपछि चाहिँ आजकल के छ भने सेमेस्टर सिस्टम आइसकेको छ, भनेपछि वर्षको दुईचोटि एडमिसन हुन्छ। यसकारण तपाईँले के गर्न सक्नुहुन्छ भने आफूले खोजेको विषय फेरि सुरुदेखि पढ्न सक्नुहुन्छ। एकछिन कन्भिन्स गर्नुहोस् बुवा आमालाई पनि कि यो विषय मैले पढेँ तर मलाई चाहिँ रुचि छैन, म यो विषय 3 वर्षसम्म या 4 वर्षसम्म चाहिँ मन नपरी पनि पढ्नु, इक्जाममा पनि मेरो मार्क्स कम आउनु र म खुसी पनि नहुनु भन्दा चाहिँ बेटर के छ भने म 6 महिना चाहिँ रिपिट गर्छु र म राम्रो गर्छु। प्यारेन्ट्सलाई तपाईँले चाहिँ म मार्क्स राम्रो ल्याउँछु भन्नुभयो भने कम्प्रोमाइज गर्नुहुन्छ, तर त्यसमा पनि 45% विषय चेन्ज गरेर पनि 45% गर्दाखेरि चाहिँ उहाँहरूले त्यो 6 महिनाको ग्यापलाई चाहिँ ग्याप नै भन्नुहुन्छ। यसकारण त्यो जरुरी छ एउटा कुरा। तर मानौ तपाईँको 3 वर्षको कोर्स छ, तपाईँले 2.5 वर्ष चाहिँ लगाइसक्नु भएको छ पढ्नलाई, तपाईँले डिसाइड गर्नुभयो कि यो विषयमा चाहिँ म फ्युचर देखिराखेको छैन भने म के भन्छु भने तपाईँ 6 महिना बरु कम्प्लिट गर्नुहोस्, ब्याचलर्स डिग्री लिनुहोस्। तपाईँले खोजेको जबको लागि फेरि 3 वर्ष पढ्नै पर्छ भन्ने छैन। मैले अघि पनि के भने भने तपाईँ कुनै पनि विषयमा बेस्ट हुनुहुन्छ भने या बेस्ट बन्न सक्नुहुन्छ भने अरू तपाईँलाई केही पनि चाहिँदैन। तपाईँले आफ्नो सब्जेक्ट चेन्ज गर्नुहुन्छ भने 3 वर्ष ब्याक नै जानुपर्छ भन्ने छैन।
फेरि 2-3 महिनाको इन्टर्नसिप गर्नुहोस्, त्यो काम सिक्नुहोस्। थुप्रै कामहरू हुन्छ जसको लागि तपाईँलाई 3 वर्षको एजुकेसन चाहिँदैन। जस्तो मैले अघि पनि भने, politics, TV anchor, movie actor, sports, त्यसमा राम्रो मात्र भए पुग्यो कि। हामीले कहिले पनि हिरो हिरोइनको डिग्री सोधेको छौँ, एक्टिङको तपाईँसँग ब्याचलर्स डिग्री छ, तर तपाईँ चाहिँ म होइन, म डक्टर बन्छु, म चाहिँ सर्जरी नै गर्छु, मैले त 3 महिनाको इन्टर्नसिप मात्र पाए पुग्यो भनेर चाहिँ त्यो चाहिँ फेरि पाइँदैन। यसकारण टाइमिङ कतिको छ, यदि तपाईँले 2 वर्ष पढ्नु भएको छ भने अनि त्यो ट्रिकी भयो, सुरु गर्ने या कम्प्लिट गर्ने। तपाईँले एउटा विषय पढ्नुभएको छ, 2 वर्ष कटिसकेको छ, फिर्ता पनि जान सक्नुहुन्न, 1 वर्ष या 2 वर्ष अरू पनि स्पेन्ड गर्न चाहनुहुन्न भने तपाईँले फर्स्ट इयर ब्याचलर्स डिग्री अर्को विषयमा लिन सक्नुहुन्छ। आजकल मर्निङ क्लास पनि छ, डे क्लास पनि छ, इभिनिङ क्लास पनि छ। आजकल तपाईँले अनलाइन इक्जाम पनि दिन सक्नुहुन्छ आफै पढेर। जब जीवनमा तपाईँले अरूले भन्दा बढी खोज्नुहुन्छ, मेहनत पनि के गर्नु पर्यो त, अरूले भन्दा बढी गर्नु पर्यो। जब तपाईँलाई अब एउटा सेक्योर फ्युचर पनि चाहिएको छ, राम्रो पैसा पनि चाहिएको छ, मानसिक खुसी पनि चाहिएको छ, परिवार पनि खुसी, यति धेरै कुरा पाउनलाई तपाईँले मेहनत पनि के गर्नु पर्यो त, धेरै नै गर्नु पर्यो। सर्टकट चाहिँ यसमा हुँदैन। तपाईँलाई भविष्यमा केही बन्नु छ भने त्यो विषयमा सफल व्यक्तिहरू को को छन् त नेपालभित्र या नेपाल बाहिर, किताब पसलमा गएर उहाँको बायोग्राफी किन्नुहोस्। 100% कुरा सही नहोला, तर त्यसमा पनि उहाँले फेस गरेको स्ट्रगल, अप्ठ्याराहरू, कन्फ्युजनहरू, होइन, आपतहरू, दुविधाहरू किताबमा हुन्छ। त्यो पढ्दाखेरि चाहिँ हामीलाई थाहा हुन्छ कि फलानु व्यक्ति बन्नलाई या फलानु विषयमा पढ्नलाई मैले पनि यी कुराहरू चाहिँ भोग्नुपर्ने हुन्छ। मेबी हाम्रो कन्ट्री, हाम्रो देश चाहिँ यो विषयलाई लिएर अझ पनि तयार छैन। यसकारण त्यो विषयमा पढ्नलाई या काम गर्नलाई अन्य मुलुक गएर सफल भएर पनि फर्किन सक्नुहुन्छ। देशको सिस्टम समय सुहाउँदो नहुन सक्छ, विश्व सुहाउँदो नहुन सक्छ, देश आफैमा कहिले पनि गलत चाहिँ हुन सक्दैन, होइन? हामी भए पनि नभए पनि देश त रहिरहन्छ। यसकारण तपाईँले करियर चुज गर्दाखेरि चाहिँ यति धेरै कुराहरू चाहिँ सोच्नुभयो भने मात्र कन्फ्युजन चाहिँ क्लियर हुन्छ र तपाईँले एउटा सही बाटो चाहिँ पाउनुहुन्छ।
यदि तपाईँ पनि लिडरसिप एकाडेमीद्वारा आयोजित यस्ता कार्यक्रमहरूमा सहभागी हुन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो फोन नम्बर 4257250। हाम्रो इमेल leadershipacademyktm@gmail.com। हामीलाई पत्रचार गर्ने ठेगाना रहेको छ GPO 19403 Kathmandu. अर्को साता युथ टिभी सो लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।